नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप च्यानललाई लाइक गरी सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। जसले मेरो दैनिक राशिफल नियमित रूपमा सुन्न चाहनुहुन्छ उहाँहरूले च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई थिचिदिनु भयो भने सजिलै यहाँहरूको समक्ष मेरो च्यानल पुग्नेछ आशा छ। मलाई कार्यक्रम सञ्चालनमा प्रेरणा दिनका लागि च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्ने साथै भिडियो यहाँहरू समक्ष पुगेमा लाइक गर्न बिर्सिनुहुने छैन भन्ने मैले आशा लिएको छु। आज विक्रम सम्वत 2078 साल फागुन 7 गते शनिबार रहेको छ। सन् 2022 फरवरी 19 तारिक, राक्षस नाम संवत्सर, श्री श्री उत्तरायणी र शिशिर ऋतु। सूर्योदय बिहान 6:40, सूर्यास्त बेलुकी 5:27 हुनेछ भने चान्द्रमान अनुसार फाल्गुन कृष्ण पक्षको तृतीया तिथि 38 घडी 57 पला पर चौथी रहेको छ। उत्तर फाल्गुन नक्षत्र 26 घडी 59 पला उपर हस्ता रहेको छ। धृति योग 27 घडी 29 पला उपर शूल र वणिज करण 9 घडी 50 पला उपर भद्रा, अन्तिममा बाबाकरण रहेको छ। आज अहोरात्र चन्द्रमा कन्यामा छन्, कन्याका चन्द्रमा दक्षिण हुन्छन्। यात्रा गर्न चाहनुहुने महानुभावहरूले दक्षिण पश्चिम गर्न सक्नुहुनेछ। आज जन्मिने जातक कन्या राशिका हुनेछन्। कन्यामा चन्द्रमाको गोचर अनुसार विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने हामी दोस्रो खण्डमा चर्चा गर्न गइरहेका छौँ। विशेष मेष राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। शत्रुहरू सलबलाउनेछन्, मुद्दा मामलामा सफल हुनुहुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। मेष राशिका जातकले सदा ओम ओंकाराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्मकर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज खर्चिलो दिन छ। विशेष त सन्तान र शिक्षा भावमा सोचे आँटे अनुसार प्रगति र उन्नति नहुन सक्छ। तपाईँको सेयर मार्केटमा संलग्न हुनुभएको छ भने सोचे आँटे अनुसार उन्नति नहुन सक्छ। त्यसैले तपाईँ सकभर आज नयाँ क्रियाकलाप सुरु नगरी पुरानै क्रियाकलापमा निरन्तरता दिनुहोला भने गर्नै पर्ने भए लाभ अमृत र शुभ बेलामा गर्नुहोला। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक र आर्थिक क्षेत्रमा संलग्न पक्षहरूका लागि यात्रामा साथै तपाईको खानपिनमा खराबीका कारण स्वास्थ्यमा असर पर्ने देखिन्छ। आम्दानीको अनुपातमा खर्च बढ्नेछ, कामहरू अधुरा रहनेछन्। त्यसैले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। माता भूमि र वाहन सम्बन्धी समस्या सिर्जना हुन सक्छ, चलाख रहनुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, नोकरी, राजनीति, वैदेशिक मार्ग, सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा संलग्न पक्षहरूको पराक्रम, साहस, उत्साह, उमङ्ग बढेर जानेछ। रोकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात पर्नेछ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिनुहुनेछ। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले वाणी व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको लागि आज वाणीमा कटुता आउन सक्छ, सावधान रहनुहोला। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या सिर्जना हुन सक्छ, कुलतमा मन जान सक्छ, त्यसदेखि पनि सावधान रहनुहोला। तपाईको परिवार र कुटुम्बमा मतभेद हुन सक्छ, त्यसैले तपाईँ सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, पुरानैलाई निरन्तरता दिनुहोला। गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले अन्न लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना, बन्द व्यापार, शिक्षा, धर्म कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको लागि पराक्रम, साहस बढेर जानेछ। आकस्मिक धन लाभको चान्स छ।
सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। विगतमा रोकिएका कामहरू सजिलै बन्नेछन्। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि राम्रो छ। स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, उद्योगी, कल कारखाना, शिक्षा, धर्मकर्म, राजनीति, नोकरीमा संलग्न सबै पक्षहरूका लागि खर्चिलो दिन्छ। शारीरिक र मानसिक आलस्यता आउनेछ। आम्दानीको भन्दा खर्चको ट्रेन्ड बढेर जानेछ। खानपिनको खराबीको कारण स्वास्थ्यमा समस्या सिर्जना हुन सक्छ, सावधान रहनुहोला। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। जहाँसम्म तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको स्तर बढेर जानेछ। सोचे आँटेका कुराहरू सजिलै पुरा हुनेछन्। दाजु दिदी र मान्यजनहरूको सहयोग मिल्नेछ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म धनु राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज नयाँ भाइ साथीसँग चिनाजान हुनेछ। जुन पेसा व्यवसायमा तपाईँ संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। तपाईँका नयाँ र पुराना क्रियाकलापबाट लाभ लिने उचितम दिन परेको छ। धनु राशिका जातकले सदा ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले धर्म व्यय भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, नोकरी, राजनीति, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि सामाजिक र आर्थिक क्रियाकलापमा सहभागी भए बापत सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। मकर राशिका जातकका लागि आज विगतको अनुपातमा पिता र गुरुको सहयोग नमिल्न सक्छ, सावधान रहनुहोला। मकर राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूका लागि आज त्यति राम्रो नहोला। सकभर नयाँ यात्रा नगर्नुहोला, गर्ने परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। खानपिनको खराबीका कारण गुप्ताङ्ग सम्बन्धी समस्या सिर्जना हुन सक्छ, सावधान रहनुहोला। कुम्भ राशिका जातकले सदा ओम सोम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्ध हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धनस्त्री लाभ भन्दछ। कृषि, पशुपालन, उद्योग, कल कारखाना बन्द, व्यापार, शिक्षा, धर्म, कर्म, राजनीति, नोकरी, वैदेशिक मार्गमा संलग्न सबै पक्षहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। साझेदारी र उनमा उन्नति र प्रगति हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्नुहुनेछ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। मीन राशिका जातकले सदा ओम ब्रीम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।